जय श्रीमन्नारायण, राधे राधे। गुरुदेवहरूलाई आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। आज 2082 साल जेठ 3 गते, आज शनिबार, कन्काई गङ्गा माताको पूर्वी तटमा अवस्थित श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाद्वारा व्यवस्थित गरिएको श्री देवादिदेव श्री किरातेश्वर महादेवको दिव्य मन्दिर रहेको यो धनुषकोटी धाममा हामी धनुषकोटी संस्कृत वेद विद्याश्रम सञ्चालनमा रहेका छौँ र हाम्रो यो गुरुकुलको मुख्य आधार भनेको नेपाल महर्षि वैदिक फाउन्डेसन, जसको प्रेरणाबाट र सहयोगबाट हामीले यहाँ भावातीत ध्यान लगायत नियमित रूपमा भगवान श्री देवादिदेव श्री महादेवलाई, किरातेश्वर महादेवलाई खुसी पार्नका लागि नियमित रूपमा हामीले रुद्राभिषेक सञ्चालन गर्न सकिरहेका छौँ। हामीलाई त्यहाँबाट आर्थिक सहयोग प्राप्त भएर एकजना गुरुदेव हुनुहुन्छ, श्रद्धेय गुरुदेव श्री गोपाल ढकाल गुरुजी। उहाँ भावातीत ध्यानको तालिम प्राप्त प्रशिक्षक मात्र हुनुहुन्न, हाम्रो अध्यापकका रूपमा यहाँ आवासीय रूपमा रहेर हामीलाई सेवा गरिरहनु भएको छ। त्यहाँबाट प्राप्त भएको सहयोगले हामीले विविध कार्यहरू यहाँ सञ्चालन गरिरहेका छौँ। आज साँच्चै अतिथि भन्नुपर्छ, हामीलाई खबर पनि भएन को आउनुहुने को आउनु भएको छ भन्ने कुरा हामीले परिचय भएपछि मात्रै थाहा पाउन सक्यौँ। नेपाल महर्षि वैदिक फाउन्डेसनबाट श्रद्धेय गुरुदेव श्री डिल्लीराम अधिकारीज्यू यहाँ पाल्नु भएको छ। साथै श्री कुलदीप भट्टराई आचार्य हुनुहुन्छ। साथै मैले यहाँहरूको नाम यहाँहरूकै मुखारविन्दबाट जान्न चाहेँ।
अर्जुन कुमार नेउपाने।
अच्छा, यहाँहरू सबैलाई हामी श्री धनुषकोटी संस्कृत वेद विद्याश्रममा हार्दिक स्वागत गर्दछौँ। अलि हतारको पनि समय भएकोले र गुरुदेवहरूको साथमा हाम्रा विद्यार्थीहरू जो भर्खर बामे सर्ने क्रममा रहेको अवस्थामा छन्, यी विद्यार्थीहरूसँग पनि साक्षात्कार हुन सकोस् भन्ने हिसाबले हामीले यो सानो बसाइ यहाँ प्रस्तुत गरेका छौँ। यहाँ गुरुदेवहरूलाई रामनामी ओढाएर स्वागत गरिदिनु हुनका लागि म श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका श्रद्धेय गुरुदेव डाक्टर नवराज निरौला गुरुदेवलाई म अनुरोध गर्दछु। साथै सम्पूर्ण विद्यार्थीहरूलाई स्वस्ति वाचन गरेर स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। सुरु हुन्छ स्वस्ति वाचन।
धन्यवाद। श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको इतिहासमा यदि म गलत छैन भने सम्भवतः नेपाल महर्षि वैदिक फाउन्डेसनका विशिष्ट विद्वानहरूको साथमा हामीले यसरी उपस्थिति जनाएर शुभेच्छा आदान प्रदान गर्ने, गुरुदेवहरूबाट आशीर्वाद लिने यो सौभाग्यको सायद आज पहिलो दिन हुनसक्छ र यो अवस्थाले अब निरन्तरता प्राप्त हुँदै जानेछ। हामीमा एक प्रकारको आत्मीयता र विश्वासको जग मजबुत हुँदै जानेछ। यो विश्वास गर्दै हामीलाई कसरी अगाडि बढ्दाखेरि हामी आफ्नो अभीष्ट पुरा गर्न सक्छौँ, सफलताको उत्कर्षमा पुग्न सक्छौँ, उत्कर्ष चुम्न सक्छौँ, यसको बारेमा छोटकरीमा हामीलाई आशीर्वादका वचनहरू दिनुहुनका लागि म श्रद्धेय गुरुदेव श्री डिल्लीराम अधिकारीज्यूलाई अनुरोध गर्दै हाम्रा अतिथिगण अन्य गुरुदेवहरूलाई आसन ग्रहण गर्नका लागि म अनुरोध गर्दैछु। मैले अनुरोध गरेँ।
जय गुरुदेव। आज यो किराँतेश्वर महादेव धनुषकोटी धाममा हामी पनि घुम्दै अचानक यहाँ यो गुरुकुलमा चाहिँ निरीक्षण गर्ने क्रममा यहाँ आयौँ। यहाँ आउँदा सबै कुराहरू यो कुनै पनि कर्म राम्ररी गर्छु भन्ने भावनाले मान्छेले गर्यो भने असम्भव केही पनि छैन, गर्न सकिन्छ। पहिले पनि किराँतेश्वर धाममा हाम्रो कार्यक्रम चलेको थियो, एकचोटि बिचमा खण्डित भयो। अब त्यो विविध कारणहरू होलान् यहाँका र सायद जसरी गर्नु पर्थ्यो त्यसरी हुन नसकेका कारण पनि खण्डित हुन पुग्यो होला। तर पछि फेरि हामी यसलाई निरन्तरता दिन्छौँ भनेर यहाँको समिति लगायत यहाँ पूज्यपाद गुरुहरूले जुन उत्सुकता, जुन आफ्नो सम्पूर्ण जीवनलाई यहीँ उत्सर्ग गरेर चाहिँ यहाँ जुन कर्म गर्नुभयो त्यसको प्रतिफल आज यी साना हाम्रा छोराछोरीहरू आएर यहाँ बसेर पढ्न फेरि सुरु गर्दैछन्। अनि फेरि हामीसित चाहिँ उहाँहरू जोडिनु भएको छ। यो क्रम अब नटुटोस्, हामी यो चाहन्छौँ। एउटा सुरु गरिएको कर्मलाई बिचमा कहिले पनि टुट्नु नपरोस् भन्ने हामी भगवानसँग पनि प्रार्थना यही गर्छौँ र यो टुट्दैन भन्ने आशा पनि हामीले राखेका छौँ। र यो अहिलेको जुन समिति गुरुहरूको जुन लगाव देखिन्छ यसमा चाहिँ यहाँहरूको लगाव हेर्दाखेरि सायद अब यो क्रमले सदा सर्वदा चाहिँ निरन्तरता पाउँछ भन्ने मलाई आश लागेको छ। म यात्रामा हिँड्दा हिँड्दै निस्किएको भएर फेरि पनि हतारै छ, निस्किनै खोजेको छु। तर यो धनुषकोटी धामको सदा सर्वदा अहिले अब क्लास थप्दै लाँदै हुनुहुँदो रहेछ। यहीँबाट चाहिँ एसएलसी अहिलेको हाम्रो सी परीक्षा, +2 परीक्षा दिने विद्यार्थीहरू यहीँबाट निस्क्युन् र यो धराधाममा सदा सर्वदा भगवान किराँतेश्वर लगायत सम्पूर्ण भगवानको पूजापाठ आराधना सदा सर्वदा चलिरहोस्। ध्यान योग, भावाती ध्यान, सिद्धि, उडान, यी सबै कर्महरू यहाँ राम्ररी चलुन्। भगवानको आराधना राम्रो होस्, रुद्राभिषेक राम्रो होस्। यिनै शुभेच्छासहित म मेरा वाणीलाई विश्राम गर्न चाहन्छु। जय गुरुदेव।
धन्यवाद गुरुदेव। हामीले उहाँका मुखारविन्दबाट प्राप्त गरेको आशीर्वचन भनेको गुरुदेव महर्षिका आशीर्वचनका रूपमा हामीले ग्रहण गरेका छौँ र अवश्य पनि हामीले इमान्दारिताका साथ लगाव देखाउने हो भने असम्भव भन्ने कुरा केही पनि छैन। अब बिस्तारै औपचारिक शिक्षा प्रदान गर्ने सामर्थ्य हुर्काउने क्रममा श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम लागेको छ र यसको लागि मुटुको रूपमा नेपाल महर्षि वैदिक फाउन्डेसन रहेको छ र हामीलाई अलिअलि मात्रै पनि सहयोग बाहिरबाट थप हुँदै जाँदाखेरि हाम्रा औपचारिक कक्षाका लागि थपिने जो व्यवहार छ त्यो व्यवहारलाई पनि हामी बिस्तारै व्यवस्थित गर्दै जान सकौँला र आधार स्तम्भको रूपमा रहेको नेपाल महर्षि वैदिक फाउन्डेसन को सहयोग प्राप्त गरेर सञ्चालित भएका गुरुकुलहरूमध्येमा सबैभन्दा राम्रो गुरुकुल धनुषकोटी संस्कृत वेद विद्याश्रम बन्न सकोस् भन्ने हाम्रो उद्देश्य रहेको छ र यो उद्देश्यलाई भगवान देवाधिदेव श्री किरातेश्वर महादेवको सदिच्छाले, कृपाले पुरा हुनेछ भन्ने विश्वास गर्दै आजको यो छोटो बसाई, यो छोटो उपस्थितिको लागि श्रद्धेय गुरुदेवहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै हामी यो बसाइबाट ओझेलमा पर्न चाहन्छौँ। सबैको जय होस्। गुरुदेवहरूको जो यात्रा छ अहिले यात्रा अत्यन्त मङ्गलमय रहोस् भन्ने कामना गर्दै अब हामी यहाँबाट बिदा लिन्छौँ। भवतु सर्वमङ्गलम। जय गुरुदेव।